लिन पर्ने छैन, शङ्का लिन पर्ने छैन, भगवान् हुनुहुन्छ। तर अब कसलाई श्री महाकालीको रूपमा मुखरित हुने, कसलाई कुलदेवताको रूपमा मुखरित हुने, कसलाई वायुको रूपमा मुखरित हुने, कसलाई विष्णुको रूपमा मुखरित हुने, होइन? भिन्न मैले भने जस्तो भिन्न भिन्न गुणकर्म स्वभावका मान्छे संसारमा छौँ हामी। कसका अगाडि कसरी त्यो चाहिँ सुपरियर पावर, त्यो सर्वोच्च शक्ति, त्यो नियामक शक्ति, होइन? मैले एउटा परिभाषा बनाएको छु, गड भने के भनेर सोध्छन् कि मेरा साथीहरू साइन्स पढेका छन्, इङ्ग्लिस पढेका छन्, होइन? त्यस कारणले अब मैले त्यही भन्छु, the controller, director, manager of the world, परिभाषा त्यही बनाइदिएको छु मैले। यो संसारको चाहिँ अब अहिलेकाले त्यति अब नेपालीको जस्तै नियन्त्रक व्यवस्थापक भन्ने शब्द नबुझ्न सक्छन्।
अङ्ग्रेजीमा छैन ल, अङ्ग्रेजीमै बनाइदिनु भएको छ।
अब अङ्ग्रेजीले हामीलाई अब अङ्ग्रेजी
गरेछ।
उपनिवेश यहाँ भइसक्यो छ, अब जस्तो बाजा बज्यो त्यस्तै नाच्न पर्यो। त्यस कारणले यो विश्व ब्रह्माण्डलाई कन्ट्रोलिङ गर्ने अनि म्यानेजिङ गर्ने र डाइरेक्टिङ गर्ने त्यो सुपरियर पावर, जसको रूप छैन, रङ्ग छैन, केही पनि छैन, भिन्न भिन्न गुणकर्म स्वभावका मान्छेका छन् जो छन् संसारमा, सबैको अगाडि भिन्न भिन्न स्वरूपमा जो मुखरित हुन्छ। जसरी पानी संसारमा भिन्न भिन्न गुणकर्म स्वभाव, होइन, आफ्नो कर्म छन् नि त, गण्डकीको कर्म आफ्नै छ, त्रिशुलीको आफ्नै छ, बागमतीको आफ्नै छ, स्वभाव आफ्नै छ, गुण पानीको छुट्टा छुट्टै छ। यता पानी विशेषज्ञसँग हिजै मेरो भेट भयो, पानीका गुण धेरै हुँदो रहेछन्, उहाँले त्यसमा PhD गर्दै हुनुहुँदो रहेछ। त्यस्तै जस्तो ईश्वर पनि भिन्न भिन्न ठाउँमा भिन्न भिन्न रूपबाट मुखरित हुनुहुन्छ। ईश्वर छैन कि भनेर चिन्ता गर्नु पर्दैन। नम्बर 1, अब महत्त्वपूर्ण कुरा गरौँ, हाम्रो हिन्दू धर्ममा त धुप राख्दा बित्तिकै देवताहरू कमाउँछ, लौ परमेश्वर कुल देवता, लौ देवी देउराली, ल ल हे ईश्वर भनेपछि धर्मै नमान्ने नास्तिक, ए ईश्वर छैन, धर्म सर्म छैन, सब रूढिवादी हो, नचाहिने कुरा हुन्, उहाँहरू उफ्रनेवाला पनि कुल देवता मन्दिर आएपछि भुर्र काम छ, नभए कसरी काम हो? यो यतिन्जेल त मैले दार्शनिक कुरा मेरो आफ्नो स्वानुभवका कुरा बताएँ, साधना कुरो पनि अलिअलि बताएँ,
अब यो त व्यवहारिक कुरा भयो। त्यही त मान्छे कामेर आउँछ, रोड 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 गरेर कामेर आउँछन्, के गरेर आउँछन्।
होइन अहिले भर्खरै कमाउँछ।
मन्दिरमा मान्छे यसो कहिलेकाहीँ मन्दिरतिर जाँदाखेरि त्यो मान्छे कति मान्छेहरू एकदम अस्वाभाविक व्यवहार जस्तो देखाएको हुन्छ क्या। भगवान् देउता देउता चढ्यो देउता चढ्यो भन्छन् नि, साँच्चीकै चढ्छ देउता?
अब अस्वाभाविक व्यापार मान्छेले देखाएको होइन, चढ्छ, नचढ्ने त आगोमा कसरी हिँड्यो, आगो कसरी खायो, तातो तेल कसरी पान गर्यो। अब यहाँ हाम्रो तामाङ बस्तीहरू नजिक हुनुहुन्छ, वज्रयान र महायान बौद्ध धर्मभित्रका हाम्रो चाहिँ तान्त्रिक परम्परा यही छन्। कसरी तातो तेल कसरी खान्छ, तातो तेल खायो कसरी, आगोको भुङ्गामा सुत्यो हिँड्यो कसरी? ल अहिले ल विज्ञानले प्रुफ गर्न सक्छ यो कुरा। भगवान्को मन्दिरमा गएर माग्दाखेरि ठक्कै चाहिँ मागेको कुरा पुग्छ, त्यो कसरी सम्भव छ? देवता नभए सम्भव थिएन नि। आज दक्षिणकालीमा मान्छेको लाइन छ, पशुपतिमा मान्छेको लाइन छ, सुब्बादेउरालीमा अर्घाखाँचीमा मान्छेको लाइन छ। अहिलेका मान्छेले यहाँ बाबुआमालाई समेत पैसा नभए वृद्धाश्रममा लगेर राख्ने यस्तो एकदम स्वार्थी मान्छेका जमातमा घन्टौँसम्म भोकेपेटे लाइन किन लाग्छ मान्छेले भन्यो पुगेर लागेको छ नि। दक्षिणकालीमा लाइन लाग्न सहिलो छ। अहिले त बरु गर्मी मौसम छ, ल जाडोमा पुस माघमा गएर हेर्नुहोस् त, त्यहाँ त्यो चिसोमा त्यस्तो ठन्डीमा खाली पैदल मान्छे लाइन लगाएर उभिएको छ। यदि भनेको नपुगेको भए, तिनका आँसु नपुछेको भए मान्छे लाइन लाग्थ्यो। त्यस कारणले ईश्वर छ, देवताहरू पनि छन्। जसरी म अहिले बोलेको हुनाले गर्दा साउन्ड बाहिर आएको छ, जसरी सूर्य उदाएको हुनाले गर्दा लाइट संसारमा फिँजिएको छ, जसरी पानी छ जमिन मुनिर नदी नालाहरू उम्रेका छन् या यिनीहरू खन्दा पानी बाहिर आएको छ, होइन? जसरी बाहिर अहिले गाडीहरू बाइकहरू चलेका छन् र आवाज यहाँसम्म आइरहेछ, त्यसै गरी ईश्वर छ र यो सारा संसार चलेको छ। विज्ञानले पनि भन्छ बिना कर्ता काम हुन्न भएर, काम गर्ने मान्छे नभइकन, बोल्ने मान्छे नभइकन साउन्ड बाहिर आउन्न, होइन? काम गर्ने कर्ता नभइकन काम हुन्न। त्यस कारणले यत्रो विश्व ब्रह्माण्ड चलेको छ, ग्रहहरू ताराहरू घुमेका छन्, होइन?
त्यही त अब कसैले प्रकृति भन्छ, कसैले इनर्जी भन्छ, कसैले के भन्छ, केही न केही त छ, तर के छ, कहाँ छ, को छ भन्छ नि।
छ। जस्तै लेखनाथले भने छन् कि स्वयं निराधार विषय टनाटन असङ्ख्य ब्रह्माण्ड खडा गरिकन जगत जमायो कुनो कर्मीले किन? हो त्यो जुन कर्मी हो नि जगत जमाउनेवाला, यत्र ग्रह नक्षत्र तारा घुमेका छन्, अन्तरिक्षमा कोहीसँग कोही ठोकिन्न, वसन्त ऋतुमा चाहिँ पालुवा पलाएकी छन्, शिशिरमा झरेकी छन्, बर्खामा पानी परेकी छ। हेर्नु न हाम्रो दारीझुवा कहाँ पनि टक्क त्यहाँ उम्रेको छ, नाकमा दारीझुवा उम्रेको छैन, आँखा तिनवटा भएको कोही आउन्न, छोरी मान्छेका जहाँ जहाँ जस्तो शरीर हुनुपर्ने त्यस्तै छ, पुरुषको जहाँ जहाँ हुनुपर्ने शरीर त्यस्तै छ, जौ छरेमा जौ उम्रेको छ, फापर छरे फापर उम्रेको छ, भैँसीले गाई कहिले पाएन, भेडाले बाख्रो पाएन। यस्तो यो कन्ट्रोलिङ डाइरेक्टिङ र म्यानेजिङ कसले गरेको छ? सानोतिनो छ त्यसको दिमाग। त्यस कारण यो विश्व ब्रह्माण्डको त्यो कन्ट्रोलर, डाइरेक्टर र म्यानेजर, त्यो सर्वोच्च शक्ति भगवान हो, ईश्वर हो, त्यो छ। मैले त।